सबैलाई जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद होस्। आज परमेश्वरको वचनबाट हामी हेर्न जाँदैछौँ। प्रभुले यो सुनौलो मौका दिनुभएको छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। हजुरहरूले मत्ती 23 अध्याय पल्टाउनुहोस्। मत्ती 23 अध्यायमा यहाँनिर आजको हाम्रो शीर्षक रहनेछ कि मत्ती 23 अध्याय तपाईँहरू सबैको निम्ति पढेर पहिला सुनाइदिनेछु। मत्ती 23 होइन 22 को चाहिँ 41 देखि आज हामी 46 पदसम्म अध्ययन गर्नेछौँ है त। परमेश्वरको धर्मशास्त्र वचन अनुसार लेखेको छ, तब फारिसीद्वारा घेरिएको बेला येशूले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू मसीहको बारेमा के भन्छौ? उनी कसका पुत्र हुन्? तिनीहरूले भने, दाउदका पुत्र। येशूले जवाब दिनुभयो, त्यसो भए दाउदले पवित्र आत्माको प्रेरणामा किन उहाँलाई प्रभु भने त? किनभने दाउदले यसरी भनेका छन्, परमप्रभुले मेरो प्रभुलाई भन्नुहुन्छ, तिमी मेरो दाहिने हाततिर बस, जबसम्म म तिम्रो शत्रुलाई तिम्रो खुट्टाको पाउमुनि तुल्याउँदिनँ। अथवा यदि दाउद आफैले ख्रीष्टलाई प्रभु भन्नुहुन्छ भने उनी कसरी दाउदको छोरा भए त? कसैले पनि उहाँलाई जवाब फर्काउन सकेनन्। त्यसपछि कसैले पनि उहाँलाई अरू प्रश्न सोध्न आँट गरेन। आमेन।
आमेन।
अनि यो वचनमा यसरी लेखियो। अब फेरि हामी हेर्छौँ यूहन्ना सुसमाचार यूहन्ना 6:68 पदमा यसरी लेखियो। 64बाटै म पढ्नेछु। तर तिमीहरूमध्ये कतिजनाले ममाथि विश्वास गर्दैनन्, किनभने उहाँ कसलाई विश्वास गर्दैनन् र कसले उहाँलाई धोका दिन्छन् भन्ने सुरुदेखि नै उहाँलाई थाहा थियो। तब उहाँले भन्नुभयो, कसैले मेरो तिमीहरूलाई भनेको हुँ कि पिताले नदिएसम्म कोही पनि मकहाँ आउन सक्दैन। अनि यहाँ म 68 पद पनि पढेर सुनाउने छु, 67 र 68। अनि येशूले 12 जना चेलातर्फ फर्केर सोध्नुभयो, के तिमीहरू पनि मलाई छोडेर जान चाहन्छौ? प्रभु येशू ख्रीष्टले फेरि फर्केर भन्नुभयो, तिमीहरू फेरि मलाई छोडेर जान चाहन्छौ? किनभने प्रभु येशू ख्रीष्टलाई धेरै सङ्ख्यामा मानिसहरू छोड्दै थियो। प्रभु येशू ख्रीष्टको शिक्षालाई धेरै मानिसहरूले फर्केर छोडेर गइरहेको थियो। हालेलुया। अब पछि गएर के तिमीहरूले पनि मलाई छोड्न चाहन्छौ? त्यहाँनिर सिमोन भनिने पत्रुसले जवाब दिए, प्रभु हामी कस कहाँ जाउँ? तपाईँसँग मात्रै अनन्त जीवन दिने वचन छन्। हामीले तपाईँको वचनमा विश्वास गरेका छौँ र थाहा पाएका छौँ कि तपाईँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया।
हालेलुया।
यो अन्त्यको समयको वचन हो। परमेश्वरले यस वचनलाई सिल गर्नुभएको छ। प्रभुले तपाईँलाई यो अनन्त जीवनको वचन को निम्ति आज बोलावट गर्नुभएको छ। आज यो सन्देश सुन्दै गर्दाखेरि तपाईँले भर्खरै मसीहा कसको पुत्र हुन् भनेर भन्दाखेरि दाउदको पुत्र भनेर जवाब दिए हो। कति सजिलो उत्तर छ। मसीहा चाहिँ कसको पुत्र रहेछ त भन्दाखेरि वंशानुसार दाउदको पुत्र, यहुदाको कुलबाट आउनुभएको एकजना मानिस अथवा मानिसको पुत्र हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले बार बार आफूलाई मानिसको पुत्र भनेर सम्बोधन गर्नुभयो। तथा फेरि प्रभुले उहाँहरूलाई नै सोधेको छ कि मसीहा कसको पुत्र भनी भन्दछ? किनभने भजन सङ्ग्रहको पुस्तकले त यस्तो भन्यो, जानेर मेरो प्रभुले होइन चाहिँ नि उहाँलाई बताउनु भयो भनेपछि मेरो प्रभु भनेर दाउदले, मेरो प्रभु भनेर दाउदले भन्दै हुनुहुन्छ। त्यस कारणले आज तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ मत्ती 22 अध्यायको 41 देखि 46 पदलाई पहिला प्रश्न गरौँ, अनि त्यसपछि यूहन्नाको पुस्तकमा हामी जानेछौँ है त।
आज बेसिकल्ली हामी मसिहलाई नचिनेको कारणले, येशू ख्रीष्टलाई नचिनेको कारणले, उहाँको रहस्यलाई नचिनेको कारणले, उहाँमा खोल्नुपर्ने ती रहस्यको मोहराहरूलाई नचिनेको कारणले हामी अकमक्कमा परेका छौँ। वास्तवमै तपाईँ हामीले मात्रै होइन, ख्रिस्टकालीन समयमा प्रभु येशू ख्रिस्ट स्वयंले पनि धेरैजनाले प्रभु येशू ख्रिस्टलाई छोड्नु भएको थियो। हालेलुया। धेरैजनाले उहाँलाई छोडिसक्नु भएको थियो। प्रभु येशू ख्रिस्टलाई छोड्नेको सङ्ख्याहरू धेरै भयो। यो अन्त्यको समयको चिन्ह हो। प्रभु येशू ख्रिस्टलाई छोड्ने, मसिहा पन्थलाई छोड्ने, मसिहाको शिक्षालाई छोड्ने औ धेरै भइसकेपछि प्रभु येशू ख्रिस्टले यस प्रकारले भन्नुभयो, हैन, अब तिमीहरू चाहिँ के गर्छौ? अनि यो प्रश्न आज सम्पूर्ण मसिहाको फलोवर्सहरू, उपासक उपासिकाहरू हो, जसले मसिहाको उपासना गरेर जय मसिहा शब्द चलाउँछन्। यसको मतलब इसाईहरूको निम्ति यो प्रश्न हो। अब के गर्ने? जसै हामी हेर्छौँ, प्रभु येशू ख्रिस्टको शिक्षाको बारेमा व्याख्या गर्ने एउटा पुस्तक थियो, जुन सृष्टि अनुसार सातौं पुस्तक भनेर उल्लेख गरेको छ यहूदीको पुस्तकले। सातौं पुस्तामा जन्मिनुहुने हनोक भन्ने व्यक्तिबाट लिखित पुस्तकलाई यहुदीहरूले प्रभु येशू ख्रिस्टको भविष्यवाणी भएकै कारणले गर्दाखेरि धर्मशास्त्र मान्न इन्कार गरे। अनि यहाँनिर हामी हेर्छौँ कि प्रभु येशू ख्रिस्ट स्वयंलाई धेरै चेलाहरूले छोडेर गएका छन्। धेरै चेलाहरूले छोडेर गएको मतलब उहाँको शिक्षा सजिलो थिएन। उहाँको शिक्षाहरू सजिलो किन नभएको भने जुन मानिसहरूको जमात प्रभु येशू ख्रिस्टलाई खोजी गर्दै गइरहेका थिए, ती व्यक्तिहरूमा वास्तवमै विभिन्न कुराहरूको खाँचो थियो। त्यो खाँचोहरूमध्येमा एउटा भोजनको पनि खाँचो हो। त्यसकारण त्यहाँनिर 5000 मानिसहरूलाई परमेश्वरले खुवाउनु भएको छ। हालेलुया।
हालेलुया।
अर्को कुरो, प्रभु येशूलाई छोड्ने व्यक्तिहरूलाई प्रभुले धेरै प्रश्न सोध्नुभयो, तिमी मलाई किन छोड्न चाहन्छौ? कसैले भन्यो, प्रभु तपाईँ कहाँ जानुहुन्छ? मानिसको पुत्रको लागि त हैन शिर ढल्कने समेत ठाउँ छैन। स्यालहरूको चाहिँ गुफा हुन्छन्, चराहरूको चाहिँ गुँड हुन्छन्, तर मानिसको पुत्रसँग चाहिँ एउटा शिर चाहिँ एकछिन आराम गर्नको निम्ति शिर ढल्काउने पनि ठाउँ छैन। हेर्नुहोस् है, अचम्मको कुरा, प्रभु येशू ख्रिस्ट चाहिँ यहाँनिर यसरी चाहिँ एक्सप्लेन गर्दै हुँदाखेरि उहाँले प्रत्येक व्यक्तिसँग स्पष्टीकरण लिनुभयो। कसैले भने, प्रभु मेरो बुबालाई पहिला पुरेर आउन दिनुहोस् अनि म तपाईँको पछि लाग्छु। कसैले यसो पनि भने। प्रभु येशू ख्रिस्टलाई पछ्याउने व्यक्तिहरू कम भए, सङ्ख्या धेरै घटेर गएपछि अनि वास्तवमै उहाँको हृदय चाहिँ विचलित थियो। किनभने पुरानो समयमा व्यवस्था अनुसार नाक भाँचिदिनेलाई नाकै भाँचिदिन पाउँथ्यो, आँखा तोड्नेलाई आँखै तोडिदिन पाउँथ्यो, बदला लिन पाउँथ्यो। तर प्रभु येशू ख्रिस्टकोमा त व्यवस्थालाई अझै पवित्र व्यवस्था बनाएको देखियो। हालेलुया।
हालेलुया।
कसैले भन्ला दाँतको बदला दाँत, आँखाको बदला आँखा, तर त्यस्तो होइन। शत्रुलाई प्रेम गर, होइन, आफ्नो दोषीहरूमाथि क्षमा दियो भने क्षमा दिने काम चाहिँ त्यति गाह्रो थिएन। प्रिय मित्रहरू, वा व्यवस्थामै भइकन पनि कस्तो किसिमको व्यवस्था लागू भयो? व्यापारै गर्न नमिल्ने। जहाँनिर भिडमा मन्दिरमा सबैभन्दा बढी मानिसहरू आउँथ्यो, मानिसहरू धेरै आउने भएको भएर मानिसहरू धेरै आउने ठाउँमा व्यापार राम्रो हुन्छ भनेर मानिसहरूले मन्दिरको भित्रै व्यापार गर्न सुरु गरेको थियो। हेर्नुहोस् है, अन्यलको कुरा के भयो भने प्रभु येशू ख्रीष्टले आएर गराम गुरुम भत्काइदिनु भयो।
हालेलुया।
मेरो मन्दिर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले डाकु र चोरको ओडार बनायो। उहाँले शून्य सहनशीलता, व्यवस्थाको नियमको सवालमा शून्य सहनशीलता, एउटा सिङको पनि भाँच्न दिनु भएन। हालेलुया।
हालेलुया।
प्रभु येशू ख्रीष्ट यसरी उत्रिनु भयो, व्यवस्थाको निम्ति लड्नुभयो। हालेलुया।
हालेलुया।
व्यवस्थाको निम्ति उग्र भएर लड्नुभयो। त्यहाँ सीमा मिच्दै थियो। कसरी सीमा मिच्यो भने परमेश्वरको राज्य चाहिँ प्रार्थना गर्ने घर हो। हालेलुया।
हालेलुया।
पवित्र आत्माको मन्दिर चाहिँ प्रार्थना गर्ने घर थियो, तर तिनीहरूले डाकु र चोरको ओडार बनाइरहेको थियो। त्यसै कारणले डाकु र चोरको ओडार बनाएकै कारणले प्रभु येशू ख्रीष्टको आपत्ति थियो। राज्यको सरोकारलाई उहाँले उठान गर्नुभएको छ कि परमेश्वरको मन्दिर प्रार्थनाको घर कहलाइनेछ, तिमीहरूले त डाकु र चोरको ओडार बनायो। अर्को कुरो, प्रभु येशू ख्रीष्ट शून्य दण्डको सिद्धान्तमा हिँड्नु भएको छ। हालेलुया।
हालेलुया।
व्यवस्था पनि पालन नगरी नहुने रे, फेरि व्यवस्था भङ्ग गर्नेलाई पनि केही नगरी नगर्ने रे। अचम्म भयो नि त। मान्छेले गराङ यता यता मार्छ होला प्रभु येशू ख्रीष्टले व्यवस्थाको बारेमा यस्तो वकालत गर्ने मान्छे, ल व्यभिचारी स्त्री नै पढेर ल्याइदियो अगाडि। अनि त्यो व्यभिचारै महापापीको महापापीलाई प्रभुले कसरी भन्नुहुन्छ, तिमीहरूमध्ये को चाहिँ पाप गरेको छैन त्यसले पहिले ढुङ्गा हानोस् भन्नुहुन्छ। हालेलुया।
हालेलुया।
उहाँ व्यवस्थाप्रति एकदमै आदर गर्ने व्यक्ति, व्यवस्था तोडेको सहनै नसक्ने व्यक्ति, तर सजायको सवालमा 7 गुणा 70 लागू गर्नुहुने प्रभु। अनि आफ्नो शत्रुलाई तिमीहरूले कतिचोटि प्रेम, कतिचोटि क्षमा दिनु प्रभु भनेर सोध्ने क्रममा प्रभु हामीले आफ्नो शत्रुलाई कतिचोटि क्षमा दिनु त? एक ठाउँमा के लेखियो मत्तीको पुस्तकमा, एक गालामा हान्यो भने अर्को गाला पनि थापिदिनु। शत्रुले हान्छ नि त, एक गालामा हानेपछि अर्को पनि थापिदिनु भनेपछि कतिचोटि थाप्नु त, कतिचोटि क्षमा दिनु त भन्दाखेरि 7 गुणा 70 पल्ट। हालेलुया।
हालेलुया।
7 7 कोड प्रभु येशू ख्रीष्टले लागू गर्नुभएको थियो। 7 गुणा 70 पल्ट भनेको कति हुने रहेछ?
490।
490 पटक। एउटा व्यक्तिलाई 490 चोटि गल्ती गर्दा सस्पेन्ड राख्न नमिल्ने रहेछ। आज मण्डलीमा त सामान्य किसिमले एउटा सामान्य भन्ने सानो मिस्टेकलाई सस्पेन्ड राखेर डस्ट लाइट भइरहेका छ, मण्डलीबाट निकाला भइरहेको छ। प्रभु येशू ख्रीष्टको सिद्धान्त व्यवस्थालाई यसरी प्रोटेक्ट गर्नु, यसरी आदर गर्नु कि होइन, व्यवस्था रागामानी रद्द गर्न भनेर मलाई आएको नसम्झ, तर त्यसलाई सुरक्षा गर्ने नै मै हुँ, संरक्षणकर्ता नै म। व्यवस्थाको एउटा पाना छोएर देखाउ त, एउटा तोडेर देखाउ त। एउटा तोड्यो भने तिमीहरूले सानोभन्दा सानो तोड्यो भने तिमीहरू स्वर्गको राज्यमा सानो कहलाउनेछौ।
सानोभन्दा सानो भङ्ग गर्न सिकायो भने तिमीहरू स्वर्गको राज्यमा चाहिँ दोषी ठहरिनेछ भन्ने प्रभुले भन्नुभएको छ। व्यवस्था एउटा पनि भङ्ग गर्न दिनु भएन, तर व्यवस्थामा भए अनुसारको सजायको सवालमा शून्य दण्ड। आजको मोडर्न डेज एजुकेसन थ्योरीले जेरो पनिसमेन्ट एन्ड जेरो टोलरेन्सको सिद्धान्त अनुसार पढाइरहेको छ। पहिला चाहिँ कण्ठ गर्ने, वेद विद्या पढ्ने जस्तो कण्ठेश्वरी आएको रे हो कि, अनि त्यसपछि चाहिँ पढ्न नमान्नेलाई पिटेर डन्ठेश्वरी आएको रे, पिटेको पिटेको रे नि त, पढेन कि पिट्ने व्यवस्थै त्यो स्कुलको व्यवस्था। अहिले चाहिँ मन्टेश्वरी भन्ने आएको छ अरे। मन्टेश्वरीमा चाहिँ न पिट्न मिल्छ न सजाय दिन मिल्छ, नपढाइकन छोड्न पनि मिलेन हो कि, पढाउनै पर्यो, सबै जान्ने र बुझ्ने बनाउनु पर्यो। दोस्रो, बच्चालाई जेरो पनिसमेन्ट, छुन पनि मिलेन पिटाइको सवालमा, दण्डविहीन ढङ्गले, शून्य सजायको ढङ्गले पढाउने सिस्टम चाहिँ अहिले लागू गरिएको छ। यो चाहिँ प्रभु येशू ख्रीष्टको शिक्षा अनुसारै हो। हालेलुया।
हालेलुया।
यो शिक्षाबाट धेरै प्रकारको शिक्षा निस्किएको छ। यति मात्रै होइन, प्रभु येशू ख्रीष्टलाई छोड्नै नहुने कुरा चाहिँ यो रहस्यको कुरा पनि छ कि उहाँ दाउदको पुत्र नासरतको येशू हुनुहुन्न रहेछ। उहाँ आफैले भन्नुभयो, म दाउदको पुत्र नासरतको येशू होइन। कति व्यक्तिले येशू ख्रीष्टलाई परमेश्वरको पुत्र भनेर होइन, दाउदको पुत्र नासरतको येशू भनेर चिनेको कारण तिमीहरू विदेशी धर्ममा लाग्यो भनेर हामीलाई आरोप लगाइरहेको छ। आज किन विदेशी भएछौँ त हामी? हामीले चाहिँ दाउदको पुत्र नासरतको येशूलाई पूजा गरेको रहेछ भन्ने आधार, अनि त्यसको मूर्ति पनि राखिदियो हो कि, अझ जुङ्गा भएको, अझ पोस्टरहरू पाइन्छ नि, कपाल पनि यति लामो लामो येशू ख्रीष्टले, आमामामा यति लामो कपाल भएको येशू ख्रीष्ट, त्यो गाँजा खाएको जस्तो मान्छेको फोटो हो। येशू ख्रीष्ट हुन सक्छ? हुँदैन, हुनै सक्दैन। आज प्रभु येशू ख्रीष्टको चाहिँ इमेजलाई मूर्तिकरण गरिएको थियो। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरूको हृदय पवित्र आत्माको मन्दिर हो। हालेलुया। म तिमीहरूको मन्दिरभित्र रहनेछु, तिमीहरूको हृदयभित्र रहनेछु।
हालेलुया।
अनि प्रभु येशू ख्रीष्ट कस्तो हुनुहुन्छ? नासरतको येशू जस्तो होइन, प्रभु येशू ख्रीष्ट तपाईँ जस्तो हुनुहुन्छ, तपाईँ जस्तो हुनुहुन्छ, तपाईँ जस्तो हुनुहुन्छ। किन परमेश्वरले हामीलाई उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
हालेलुया।
त्यो गुण तपाईँमा होस् भन्ने प्रेरितहरूको पनि भनाइ थियो। तिमीहरूमा त्यस्तै किसिमको गुण होस् जुन प्रभु येशू ख्रीष्टमा थियो। थियो के? अहिले चाहिँ छैन। प्रभु येशू ख्रीष्टसँग त्यस्तो गुण छैन, किन उहाँ त पिता हुनुहुन्छ। हालेलुया।
हालेलुया।
जुन खेर यस पृथ्वीमा आउनुभएको थियो नि, उहाँ सबैभन्दा धनी भइकन पनि सामान्य दानी, एकदमै नोकरको रूपमा आउनुभएको, दासको रूपमा आउनुभयो। हालेलुया।
हालेलुया।
जस्तो प्रभु येशू ख्रीष्टमा थियो त्यस्तै तिमीहरूमा होस् भनेर भन्नुभयो। मतलब हामी आफ्नो सबै वैभव र घमण्डलाई छोडेर, आफ्नो पोस्ट पोजिसन सबैलाई जेरोमा झारेर अब हामी के हुनुपर्ने रहेछ? धार्मिकताको दास हुनुपर्ने रहेछ। हालेलुया।
हालेलुया।
धार्मिकताका दास भएपछि के भनेर चिनिने रहेछ? मसीहा भनेर चिनिने रहेछ। हालेलुया।
हालेलुया।
किनभने म तिमीभित्र छु। अनि येशू ख्रीष्टलाई खोज्नलाई एउटा राइटर चाहिँ उत्तरी गोलार्धमा गयो अरे, एउटा दक्षिणी गोलार्धमा गयो अरे, हो कि? येशू ख्रीष्ट पाउँछ कि भनेर अब पूर्वतिर पनि खोज्ने, पश्चिमतिर पनि खोज्ने, तर लास्टमा चाहिँ हृदयमा बस्नुभएको रहेछ। हालेलुया।
हालेलुया।
उसैको हृदयमा हालेलुया। उसैको हृदयमा बसिरहनु भएको प्रभु येशू ख्रीष्टलाई खोज्न नसक्दा आज प्रब्लम आइपरेको रहेछ। आफूभित्रको ख्रीष्टलाई नचिन्दाखेरि मानिसहरूले दुःख पाइरहेको छ, किनभने प्रभु येशू ख्रीष्टलाई गलत ढङ्गले मानिसहरूले बुझ्यो। औ प्रभु येशू ख्रीष्टसँग हामी परिचय लिनु भनेको प्रभु येशू ख्रीष्टको इनाम लुट्नु होइन। कतिले त्यस्तो सोध्छ, मसिह भयो भने त्यसलाई चाहिँ गालामा हानिदिने हो, तिमी येशू ख्रीष्ट जस्तै हुनसक्छ होइन। अझ येशू ख्रीष्टको मात्रै होइन, येशू ख्रीष्ट प्रभुको चेलाको पनि नाम राख्न दिएन कतिले। त याकुब जस्तै ज्ञानी छ र याकुब नाम राख्नलाई, यूहन्ना जस्तै तिमी प्रेम गर्न सक्ने छ र येशू ख्रीष्टको नामको बदनाम गर्ला है तिमीहरूले। येशू ख्रीष्टको नाम चाहिँ राख्ने होइन नि, येशू ख्रीष्टको चेलाहरूको नाम चाहिँ होसियार होस गर भनेर थर्काउँछन्। पुरानै बेर्खबहादुर राई, बेकलाल महर्जन हो कि पुरानै पुरानै नाम राख्न रुचाउँछन्। किनभने येशू जस्तै हुनसक्छ र त, यसरी च्यालेन्ज गर्छन् मानिसहरूले। हो, अब हामी जिउने हामी होइन, हामीभित्र ख्रीष्ट हो। हालेलुया।
हालेलुया।
त्यसकारण येशू जस्तै, येशू जस्तै हुन चाहन्छु म, येशू जस्तै, थोरै नापमा होइन, उनको पूर्णतामा। हालेलुया।
हालेलुया।
पूर्णतामा येशू जस्तै हुने, स्पिरिचुअल क्लोनको रूपमा अगाडि बढ्ने, आफूलाई सिद्ध्याउने। बप्तिस्मा लिँदा के भनेको थियो अरे हामीले? बप्तिस्मा लिँदाखेरि चाहिँ अब उपरान्त जिउने म होइन प्रभु, तपाईँ हो। यो शरीर मेरो होइन प्रभु, तपाईँ हो। अनि अहिले चाहिँ होइन होइन, म ख्रीष्टको होइन, म त म पो हो त भनिकन छुट्टै किसिमको परिचय दिइरहेको छ। त्यस्ता व्यक्तिले नै येशू ख्रीष्टलाई गलत ढङ्गले म भित्र ख्रीष्ट छैन भनिकन नासरतमा छ, तिमीले खोजेको येशू चाहिँ नासरतमा हेर्न जाऊ, दाउदको कुलमा जन्मेको छ, उहाँ चाहिँ यहुदाको सिंह हो भनेर यसरी व्याख्या गरेका छन्। आज ती रहस्यको कुराहरू खोल्न पनि जानेनन्, ती रहस्यको कुराहरू, त्यो मोहरहरू, त्यो रहस्यहरू, त्यो छापहरू खोल्न पनि जानेनन् र बन्द गर्न पनि जानेनन्। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? जुन पृथ्वीमा खोलिनेछ त्यो स्वर्गमा पनि खोलिन्छ। हालेलुया।
हालेलुया।
जुन कुरा तिमीहरू पृथ्वीमा बन्द गर्छौ त्यो स्वर्गमा पनि बन्द गर्नेछ। यति रहस्यको कुराहरू छ। ती रहस्यको कुराहरू खोल्न नजान्दाखेरि राज्यको सरोकारको कुराहरू हामी जानेनौँ। हामी कहाँको मान्छे रहेछ? परमेश्वरको राज्यको। हालेलुया।
हालेलुया।
अनि हामी संसारमा हिँडिरहेको भए पनि तपाईँ हामीभित्र ख्रीष्ट हुनुभएको भएर तपाईँ हामी चाहिँ परमेश्वरको राज्यभित्र रहेछौँ। अनि परमेश्वरको राज्यको विभिन्न सरोकारको विषयहरू हुँदो रहेछ। जस्तै सीमा। सीमा भनेको कस्तो हो भने हामी बोर्डरमा गएर हेर्छौँ भने त्यहाँनिर आर्मीहरूले कुरिरहेको छ। हालेलुया। किनभने त्यो सीमा नेपाल देशको हो भनेर कुरेको, बेकारमा कुरेको होइन। जहाँनिर त्यो सीमा चाहिँ मिचेको थियो त्यहाँनिर गएर प्रभु येशू ख्रीष्टले ढुङ्गा मुढा गर्नुभयो, मन्दिर शुद्ध पार्नुभयो। हालेलुया।
हालेलुया।
मन्दिर शुद्ध किन पार्नु भएको भने त्यहाँ चाहिँ आत्मिकी परमेश्वर पिताको राज्य होइन, डाँकु चोरको ओडार भन्छ, लोभको लालचीको ओडार बनायो कि मानिसहरूले नाफा कमाउनु गरे हो नि त। नाफा कमाउन र फाइदाको लागि गर्नु भनेको के हो त? परमेश्वर राज्य होइन। प्रभु येशू जसले संसारै वैभवै छोडेर दिन नै आउनुभएको थियो त्यो राज्य थियो, त्यहाँ उल्टो भइरहेको थियो, लिने चाहिँ राज्य भइरहेको थियो, नाफा लिने राज्य भइरहेको थियो। त्यस कारणले परमेश्वरको भवनभित्र त्यहाँनिर असल कुरा भयो। मतलब मन्दिरको अलि पारिपट्टि गएर जति पनि व्यापार गर्न त्यसलाई छुट थियो। हालेलुया। तर त्यो मन्दिरैभित्र आएर व्यापार गर्ने छुट थिएन। मानिसले दशांश पनि त्यही कामबाट दिन्थ्यो हो कि, तर त्यो मन्दिरभित्र व्यापार गरेर होइन, मन्दिर बाहिरबाट व्यापार गरेर आउनु पर्छ। हालेलुया। तर नियम सीमा मिचेको कारणले प्रभु येशू ख्रीष्ट रिसाउनु भयो। अनि सबै चेलाहरू छोडेर जाँदाखेरि उहाँको चेलाहरूलाई उहाँले सोध्नु भएको छ, होइन, 11:68मा, यूहन्ना 11:68मा, सबैले त छोड्यौ, तिमीहरू के गर्छौ? प्रभु हामी तपाईँलाई किन छोडेर जानु, तपाईँसँग त 68 हो, एकचोटि पढिदिनुहोस् त तपाईँले। 11:68 हो, यूहन्ना 11:68 69 हो।
69 छैन सर।
यूहन्ना 11को 11 होइन, 6को चाहिँ छ, 6:68, यूहन्ना 6:68मा।
तब सिमोन पत्रुसले उहाँलाई जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? अनन्त जीवनको वचनहरू त तपाईँसँग छन्।
हालेलुया। प्रभु हामी कहाँ कता जाउँ, अनन्त जीवन दिने वचन त तपाईँसँग छ।
हालेलुया।
हालेलुया। अनन्त जीवन भनेको चाहिँ अहिले भर्खरको लागि, तत्कालको लागि मात्र होइन, कहिले कहिलेको लागि, कहिले कहिलेदेखिको हो, कहिले कहिलेको लागि हो। अनि कति मानिसहरूले अनन्त जीवनको वचनलाई बुझ्दैनन्, खालि सजिलो कुराहरू मात्र बुझ्दछ। अनन्त जीवनको वचनमा चाहिँ के हुनु पर्यो भनेपछि सबै प्रश्नको उत्तर हुनु पर्यो। हालेलुया।
हालेलुया।
अनन्त जीवनको वचनमा चाहिँ सबै प्रश्नहरूको उत्तर छ। हामी यो संसारमा किन आएको? अन्डा पहिला निस्क्यो कि कुखुरा पहिला निस्क्यो? गणितको, विज्ञानको, भूगोलको, संस्कृतको, राजनीतिको सबै प्रश्नको उत्तर छन्। इभन यो ग्रहको होइन, त्यो ग्रहको, चन्द्रमा ग्रहको पनि चन्द्रमा होइन, अथवा अन्य ग्रहहरूको पनि चन्द्रमा र ग्रह उपग्रहहरूको पनि उत्तर त्यहाँनिर छन्। हालेलुया।
हालेलुया।
अनि अब कतिपय मानिसहरूले अनन्त जीवनको वचनलाई नबुझ्दा त्यो रहस्यको कुराहरूलाई खोल्न पनि दिँदैनन्, बन्द गर्न पनि दिँदैनन्। हालेलुया। त्यो 77 कोड चाहिँ के रहेछ त भनेर बुझ्दाखेरि 7 इन्टु 7, 7 गुणा 70 पल्ट क्षमा दिने। 77 कोड चाहिँ प्रभु येशू ख्रीष्टको व्यवस्था, जुन व्यवस्था संसारको कुनै पनि व्यवस्थाले रद्द गर्दैन। जुन व्यवस्था के छ, आफ्नो परमेश्वरलाई सम्पूर्ण हृदय सर्व हृदयले प्रेम गर र आफ्नो छिमेकीलाई आफैले चाहिँ प्रेम गर। यी दुईटा व्यवस्था विरुद्धमा संसारको कुनै पनि व्यवस्था छैन। बुझ्नुभयो? अब बुझ्नुभयो नि? भन्न मतलब हामीसँग भएको अनन्त जीवनको वचन दिने व्यवस्थामा चाहिँ के रहेछ भने यस्तो किसिमको दया र न्यायको भावना रहेछ कि प्रेम, दया र न्यायलाई यस्तो ढङ्गले, प्रेम, दया र न्यायको विषयमा यस्तो गहिरो ढङ्गले चाहिँ विश्लेषण गरेको रहेछ अनन्त जीवनको वचनमा। हालेलुया।
हालेलुया।
अब कुरा गरौँ, मानिसहरूले त सदैव हामीलाई एउटै प्रश्नबाट सोध्दैनन्, कहिले धर्म संस्कृतिबाट सोध्ला, होइन, कहिले एलियन्सको बारेमा सोध्ला, परग्रहबाट आएको हो कि, कहिले चाहिँ रोग व्याधि कोरोनाकै बारेमा सोध्ला हो कि, कोरोना बाइबलमा लेखेर रहन्छ भनेर नबोल्ने कुरा हुँदैन, होइन। फेरि अर्को, ए दोस्रो ग्रहबाट मान्छे आउने रे, मङ्गल ग्रहबाट मान्छे चदङ्ग पऱ्यो, बाइबलमा त लेखेर रहन्छ त, हामी के गर्ने, मूर्छा पर्छ मान्छे। बाइबलको मिनिङ ग्रिकबाट आएको वर्ड, अहिले जुन रूपमा हामीले बाइबल भन्ने शब्द प्रयोग गरिरहेको छौँ, ग्रिक भाषाबाट आएको शब्द अङ्ग्रेजीमा बाइबल हुन आएको हो, जसको मिनिङ हुँदो रहेछ स्क्रोल। स्क्रोलको मतलब के हुन्छ? मुठाहरू। जुन बाइबल हामीसँग बनिएको थियो त्यो बेलामा चाहिँ यस्तो मुठा मुठा थियो। हालेलुया।
हालेलुया।
मुठा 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 थियो। त्यो मुठाहरूलाई पञ्जीकरण गरिकन, त्यो स्क्रोललाई एसेम्बल गरिकन चाहिँ एउटा कम्प्लिटली स्क्रिप्चर धर्मशास्त्र बनाइएको हो।
हालेलुया।
हालेलुया।
त्यसमध्येमा कतिवटा पुस्तकहरू छुटेका थिए, तर छुटेको पुस्तकहरूलाई स्वीकार गर्न नसक्दा उहाँहरूले त्यो प्रश्नको उत्तर दिन नसक्नुभयो। आज धेरैवटा क्रिस्चियन स्कुलहरू छन्, बाइबल कलेजहरू छन्। क्रिस्चियन स्कुलहरूमा के सिकाइन्छ एक्जाममा पास हुनको निम्ति? हामी बाँदरको सन्तान हौँ, पहिला बाँदर थियो, बाँदरबाट चाहिँ हामी जन्मेको हो, हामी चाहिँ मानिस चाहिँ प्रभुले सृष्टि गरेको होइन भनेर पढेर एक्जाममा दिएर पास भएर आएका मानिसहरू। हालेलुया। त्यसै कारणले हामीले किन त्यो उत्तर दिन सकेन भने हामीसँग त्यो सातौँ मुठाहरू हराएको छ। त्यो सातौँ पुस्ताले लेखिएको सातौँ मोहराको सातौँ पुस्तक हराएको थियो। त्यो पुस्तक खुलेको थिएन। त्यो खुलेको पुस्तक नभएको कारणले आज हिन्दूहरूलाई हामीले शैतान भनिरहेको छ। हिन्दूहरूलाई शैतान भन भनेर वचनले भन्छ, भन्दैन। मत्तीको पुस्तक पुरा पढ्नुहोस्। आफ्नो शत्रुलाई जसले शैतान ए दुष्ट भन्छ तिनीहरू पनि आगोको दण्डको योग्य हुन्छ भनेर। हामीले कुनै पनि धर्म संस्कारको मान्छेलाई शैतान भन्ने अधिकार छैन। कुनै पनि व्यवस्था मान्ने मानिसहरूलाई दुष्ट भन्ने अधिकार छैन। भने त्यो अधिकार कहाँबाट प्रयोग गरिरहेको छ? ज्ञानको कमीले प्रयोग भइरहेको छ। तर वास्तविक यीशु मसीहको शिक्षामा लाग्यो भने उहाँसँग के छ? आनन्द जीवनको वचन छ।
अनन्त जीवनको वचन, अनन्त जीवनको वचन।
हालेलुया।
हालेलुया।
हामी कस कहाँ जाउँ प्रभु? कारण तपाईँसँग त आनन्द जीवन दिने वचन छ। तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि परमेश्वरको पुत्र हुनुहुन्छ भने उहाँ दाउदको पुत्र हो? होइन। रङ एड्रेसमा तपाईँले सम्बोधन गर्दै हुनुहुन्छ। उहाँ दाउदको पुत्र नासरतको येशू हुनुहुन्न। उहाँको त त्यो एउटा छाया मात्रै हो। हालेलुया।
हालेलुया।
उहाँ यो संसारमा मानिसको पुत्र रूपमा जन्मिनु त एउटा संयोग मात्रै हो। उहाँ स्वयं पितामा हुनुहुन्थ्यो, पितामा हुनुहुन्थ्यो। हालेलुया।
हालेलुया।
त्यसकारण उहाँको वचन अनन्त छ। म 2013मा प्रभुले 1750 कोड दिनुभयो। अहिलेसम्म पनि मेरो मोबाइल प्याटर्न 1750 छ। कतिले मेरो मोबाइल मैले खोल्न दिएको कारणले गर्दा कति व्यक्तिहरूलाई त्यो कोड थाहा छ, तर त्यो कोडको अर्थ मैले चाहिँ धेरै समय पछाडि मात्र बुझ्यो। 1750 कोड, 1750 कोडभित्र तपाईँ हामी काम गर्दैछौँ। त्यो कोड चाहिँ नयाँ चाहिँ संशोधन गरिएको पवित्र वचनको पानाहरूको नम्बर थियो 1750। 1750, सुन्नुहोस् है, पानाहरूको सङ्ख्या थियो। अब 1750हरूको विषयमा बोल्दै गर्दा मैले हिजो अस्ति हनोकको पुस्तकको बारेमा कुराकानी गरेँ। हनोकको पुस्तकमा हामीले प्रोफेट साइमनजी, म लगायत यहाँ म्याडमहरू सबैजना मिलिकन चाहिँ हनोकको पुस्तकमा हामीले उत्तर दिन नसक्ने उत्तरहरू पनि त्यहाँ रहेछ भनेर हामीले भन्यौँ। हालेलुया।
हालेलुया।
डार्विनले कसरी चाहिँ यो थ्योरी पत्ता लगायो, कोही कोही देवी देवताको पुच्छर भएको, कोही कोही देवी माछा जस्तो कसरी भयो, यी सबै यावत प्रश्नको जवाबहरू त्यहाँ थियो। जम्मै प्रश्नको जवाब थियो। अर्को, प्रभु येशू ख्रीष्ट नै किन मसिहा हुनुहुन्छ, अन्तिम समयमा कसरी चाहिँ आगमवक्ता र व्यवस्थाको पुनर्स्थापन हुँदैछ, यी सबै प्रश्नको उत्तरहरू त्यहाँनिर थियो। अब हामी त अझै बसिरहने होइन, अझै अगाडि बढ्नुपर्ने धेरै कुराहरू देखियो। अब आउन सक्ने विपत्ति, हामीले संस्थागत गर्नुपर्ने परमेश्वरको राज्य। हामीले एउटा वचन भजन गाइरहेछ, प्रभुको राज्य होइन, प्रभुको राज्य, प्रभुको राज्य आउँदैछ, हृदय खुसीले रमाउँदैछ, प्रभुको राज्य आउँदैछ, हृदय खुसीले गाउँदैछ।
दैछ हृदय खुसीले गाउँदैछ, आउँदैछ, हृदय खुसीले गाउँदैछ।
हालेलुया।
हालेलुया।
प्रभुको राज्य आउँदैछ, हृदय खुसीले गाउँदैछ भन्ने यो शब्दमा तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यो प्रभुको राज्य आउँदाखेरि त्यो शब्दमा हामीले जुन व्यक्त गर्यो त्यो शब्दमा मात्र व्यक्त गर्ने होइन, तर त्यो आएको राज्यलाई संस्थागत गर्नु भन्ने अर्थमा हो। हालेलुया।
हालेलुया।
जस्तो प्रभुको राज्य आएकै हो भने अन्धोले देख्नु पर्यो। हालेलुया।
हालेलुया।
लङ्गोटोले हिँड्नु पर्यो, होइन? अनि सबै दर्शन प्रकाश खोल्नु पर्यो। हालेलुया।
हालेलुया।
तर तपाईँ हामीले परमेश्वरको राज्य चाहिँ आयो भन्यो, तर सबै परमेश्वरको कामहरू चाहिँ संस्थागत गरेनौँ भने त्यो परमेश्वरको राज्य होइन। यूहन्ना 11:25 पदमा होइन त्यही कुरा लेखेको छ, 25 कि 35मा, 25मा होइन, यूहन्ना 11:25 पदमा त्यही कुरा लेखिएको छ कि आनन्द जीवन चाहिँ
छको
होइन, आनन्द जीवन यूहन्ना 11:35 पदले भन्यो होइन, पुनरुत्थान र जीवन म नै हुँ।
35मा होइन,
25मा होइन,
पुनरुत्थान र जीवन।
25मा अलिकति पढिदिनुहोस् त, यूहन्ना 11:25मा।
येशूले तिनीहरूलाई भन्नुभयो, बौरी उठाइ र जीवन म नै हुँ, जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ।
हालेलुया, हालेलुया।
हालेलुया।
मरे तापनि जिउने छ, तर जो जीवित छ त्यो त मर्ने छैन। हालेलुया। तर जो मर्यो मरे तापनि जिउने छ।
हालेलुया। जिउनेछ।
त्यो चाहिँ के हो? आनन्द जीवनको वचन हो। हालेलुया।
हालेलुया।
मतलब यो आनन्दको जीवनको वचन संस्थागत भएपछि मात्रै परमेश्वरको राज्य आउँछ। हालेलुया।
हालेलुया।
परमेश्वरको राज्य आउनको निम्ति यो वचनको एक्सपेरिमेन्ट गरेर लिगल्ली संस्थागत गर्नु पर्यो। बुझ्नुभयो? गणतन्त्र आउनको निम्ति अफिसियल्ली मोनार्क राजा हटेर जनताले शासन गर्नु पर्यो। हालेलुया। गणतन्त्र आउन के गर्नुपर्ने रहेछ? गणतन्त्र आउनको निम्ति, संस्थागत हुनको निम्ति चाहिँ, आउनको निम्ति चाहिँ गणतन्त्र जिन्दाबाद भनेर भित्तामा लेख्यो भने पुग्यो, त्यो भर्बल मात्रै भयो। तर गणतन्त्र आइसकेपछि जनताको छोरा राष्ट्रपति बन्नुपर्छ, जनताको छोरा, किनभने अभिषेक चाहिँ तिमी भित्रै छ, प्रभुले भन्नुभएको छ। हालेलुया।
हालेलुया।
अभिषेक चाहिँ औ तिमी भित्रै छ, तिमी भित्रको अभिषेकलाई बोक, किनभने म त्यहाँ छु। तिमीहरूको हृदय नै पवित्र आत्माको मन्दिर हो।
हालेलुया। आमेन।
परमेश्वर ठुलो ठुलो शासकहरूसँग होइन, ठुलो ठुलो किसिमको राजाहरूसँग बस्ने कुरा प्रभुले गर्नुभएको छैन, तिमीहरूको हृदयभित्र बस्ने। अनि जसले ख्रिस्टलाई जीवित हुन दिनुहुन्छ हृदयभित्र, अनि उहाँले चाहिँ यस संसारमा उहाँ व्यक्ति मार्फतबाट शासन यस संसारमा ल्याउने कुरा गर्नुभएको छ। त्यस कारणले त्यहाँनिर गणतन्त्र जिन्दाबाद भन्यो भने त्यो चाहिँ के भयो? अहिले भनेको जस्तै तपाईँसँग अनन्त जीवनको वचन छ, छ मात्रै भयो, त्यो जिन्दाबाद मात्रै भयो। तर जसै अब चाहिँ राजा पनि सरकार छोडेर सामान्य मान्छे भएर जियो, तर जनताको छोरा राष्ट्रपति र प्रधानमन्त्री भएपछि के भयो? अब यो संस्थागत भयो। हालेलुया।
हालेलुया।
अब आनन्द जीवन चाहिँ त्यो हो हैन। आनन्द जीवनमा चाहिँ के हुनु पर्यो? पुनरुत्थान। मान्छे मर्नु मिलेन, जो ख्रिस्टमा छ त्यो व्यक्ति मर्नु मिलेन, त्यो त झुट भयो। कतिजनाले भनिरहेका छन् यो सम्भव छैन। सम्भव छैन भने चाहिँ यो मानवीय हृदय हो, मानवीय विचार हो। तर सम्भव भएपछि मात्रै ख्रिस्टको राज्य आएको हुनेछ।
हालेलुया।
प्रभु येशू ख्रिस्ट पुनरुत्थान हुनु अगाडि नै प्रभु येशू ख्रिस्टले दुई तीनवटा एक्सपेरिमेन्ट गर्नुभएको थियो। त्यो एक्सपेरिमेन्ट सफल थियो। अनि उहाँ क्रुसमा टाँगिनु भयो, टाँगे पनि उहाँ डराउनु र आत्तिनु भयो। उहाँले भन्नुभयो, होइन प्रभु चाहनुहुन्छ भने चाहिँ यो कचौरा हटाइदिनुहोस्, तर पनि तपाईँको इच्छा पुरा होस्। नभए होइन होइन प्रभु म मर्न चाहन्न भनेर प्रभु येशू ख्रिस्टले भन्नुभएको छैन। किनभने उहाँसँग कन्फर्मेसन के छ? तेस्रो दिनमा बौरी उठ्नेछ। हालेलुया।
हालेलुया।
उहाँसँग आनन्द जीवन थियो। प्रभु येशू ख्रिस्टमा त्यो आनन्द जीवन भएको कारण पुनरुत्थान भएको हो। आज मानिसहरूले भन्दै गर्दा येशू ख्रिस्टमा किन आएको भनेर सबैले सोद्धाखेरि म त आनन्द जीवनको लागि आएको। हालेलुया।
हालेलुया।
सबै मानिसहरू आनन्द जीवनकै लागि आएको हो भने यो आनन्द जीवन संस्थागत भएको छ कि छैन?
संस्थागत हुनको निम्ति के हुनुपर्ने रहेछ? ट्रान्सफिगुरेसन्स, मानिसको रूप परिवर्तन हुनुपर्ने रहेछ। हालेलुया। रूप परिवर्तन भएपछि अब शारीरिक मान्छे एउटा आत्मिकी मानिस बन्दछ। हालेलुया। शरीरको मान्छे एउटा आत्माको मान्छे बन्नुपर्ने रहेछ। हालेलुया। त्यस कारणले जसै आत्माको मान्छे बन्छ त्यो अनन्त मान्छे बन्छ, मर्ने मान्छे होइन, होइन, डर्ने मान्छे होइन, डराउने मान्छे, मर्ने मान्छे अनि त्यस्तो भावनात्मक मान्छे होइन, एउटा अनौठो मानव बन्छ। त्यस्तो प्रकारको मानवलाई प्रभु मानव भनौँ। हालेलुया। प्रभु मानव भन्छ यूहन्ना 11को यूहन्ना 1:12 पद अनुसार जतिले उहाँलाई ग्रहण गरे, उहाँमाथि विश्वास गरे, तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हालेलुया।
हालेलुया।
अब परमेश्वरको सन्तान दाउदको पुत्र नासरतको येशू मात्रै पनि तपाईँ हामी पनि हो, तपाईँ हामी पनि हो। किनभने जुन नाम हामीले ग्रहण गऱ्यौँ, जुन नाममा उहाँलाई स्वीकार गऱ्यौँ, हामीलाई परमेश्वरको सन्तान हुने अथवा छोरा वा छोरी हुने अधिकार दिनुभएको छ। त्यसकारण तपाईँ हामीले चलाइरहेको स्क्रोलहरू, मुठाहरू, पत्रहरू कति कुरा सिल गर्नुपर्छ, कतिहरू ओपन गर्नुपर्छ। यो राज्यको सरकारको कुराहरू। राज्यको सरकार चाहिँ कुन राज्यको सरकार? नेपाल देशको, इन्डियाको देशको सरकार होइन, परमेश्वरको राज्यको अथवा आत्मिक राज्यको सरकार। आत्मिक राज्यको सरकारले हामीले कुन वचनहरू प्रयोग गरेर निको बनाउँछौँ त्यो कुरा बाहिरी मान्छेलाई थाहा दिनु हुँदैन। हालेलुया। परमेश्वरको राज्यको सरकारले अब हामी कुन वचनलाई एक्सपेरिमेन्ट गर्दैछौँ त्यो पनि बाहिर थाहा दिनु भएन। हालेलुया। अनि यहाँनिर बाइबलमा अथवा वचनमा हामी कुन कुराहरू बाहिर ल्याउँदैछौँ यो पनि उनीहरूलाई थाहा हुनु भएन। र अब हाम्रो स्टेप के हुन्छ त्यो पनि बाहिरको मान्छेलाई थाहा हुनु भएन। हालेलुया। किन परमेश्वरको राज्य भएपछि परमेश्वरको राज्यको सरकारको विषयहरू बाहिर लग्नु मिल्दैन। हालेलुया। त्यसकारण तपाईँ हामीले गर्दै गरेको कुराहरू गुप्त राख्नुपर्छ, त्यसलाई सिल गरेको भन्दछ। हालेलुया।
हालेलुया।
सिल गरेको, मुठा लगाएको अथवा त्यसलाई हामी मोहरा लगाएको भन्दछौँ। त्यो मोहरा लगाएको कुराहरू स्वर्गमा पनि मोहरा लाग्नेछ। हालेलुया।
हालेलुया।
अनि पृथ्वीमा हामी खोल्छौँ भने स्वर्गमा पनि खोल्नेछ। जुन कुरा हामी यो पृथ्वीमा खोल्दैछौँ, जुन रहस्यहरू कमलको फुलहरूबाट निस्केको रहस्यहरू होइन, अन्डाबाट निस्केको रसको आत्माहरू, त्यसको रहस्यको बारेमा यो पृथ्वीमा हामीले खोल्यो भने स्वर्गको राज्यमा पनि त्यो खोल्न सक्छ। हालेलुया।
हालेलुया।
जति जति पनि प्रभु येशू ख्रीष्ट भन्दा अगाडि आउने नाश गर्ने र चोर्न भनेर आउनेछन्, तर म त अनन्त जीवन दिन भनेर आएको हुँ। हालेलुया। चोर त चोर्न अनि नाश गर्न भनेर आएको थियो, तर म त अनन्त जीवन दिन्छु।
हालेलुया।
नाश गर्ने, चोर्ने चाहिँ कसको राज्य रहेछ? लुट्ने चाहिँ हो परमेश्वरको भवनलाई लुट्ने चोर्ने चाहिँ परमेश्वरको राज्यको होइन, दुष्टको राज्यको हो। त्यस कारणले त्योभन्दा अगाडि आउने चोरहरू हुन् भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो। प्रभु येशू ख्रीष्टभन्दा अगाडि आउने धेरै पावरफुल, शक्तिशाली होइन, ईश्वरीय चरित्र भएको चरित्रहरूको बारेमा हामी कसैले पनि उहाँ यहाँको हुँदैन, तथापि हामीले थाहा हुनुपर्छ। हालेलुया। हामीले थाहा हुनुपर्छ, तथापि हामीले यो रहस्य बाहिर खोल्नु हुँदैन। यो राज्यको सरकारभित्र। अनि हिजोको समयमा हामीले स्क्रोललाई अध्ययन गऱ्यौँ, मुठाहरूलाई होइन, त्यो मुठाहरू अब हामीले खोल्यौँ। अब हामीले मुठाहरूलाई बन्द राख्नुपर्दछ। बन्द भनेको के हो त? बन्द भनेको जो कुरा जान्ने मान्छेलाई, बुझ्ने मान्छेलाई मात्रै थाहा होस्, तर बाहिरी मान्छेलाई थाहा नहोस्। हालेलुया। यो वचन चाहिँ युनिभर्सिटी र बाइबल कलेजमा र ओपन युनिभर्सिटीमा पढाउनको निम्ति दिइने शास्त्र होइन। हालेलुया। यो चाहिँ आत्मिकी हतियार हो, तरवार हो, किनभने उहाँ आफै स्वयं वचन परमेश्वर हुनुहुन्छ। त्यसकारण यो वचनलाई एब्युज गर्ने होइन, होइन, दुरुपयोग गर्ने होइन, गलत ढङ्गले व्याख्या गर्ने होइन, यसलाई चाहिँ उपभोग गर्ने चाहिँ हो। हालेलुया।
हालेलुया।
कन्सम्सन भनेको उपभोग हो, होइन, एब्युज भनेको दुरुपयोग हो। आज वचनको दुरुपयोग भइरहेको छ। बालकहरूको हातमा बाइबल थामिदिएको छ, यसले गर्दाखेरि आज सोसियल मिडियामा हामीले हेरौँ त कत्रो क्रान्ति भइरहेको छ। आउनुहोस्, खानुहोस्, जानुहोस्, खातेहरू पनि खानुहोस्, भातेहरू पनि खानुहोस् भनेको छ त्यहाँनिर। भन्नु मतलब के हो? जसले वचनलाई अयोग्य ढङ्गले स्टडी गर्छ उसप्रति आक्रोशको भावनाहरू हुन्छ। आत्मिकी रूपमा बालापन भएको व्यक्तिहरूले चाहिँ वचनबाट दुर्घटना निम्त्याउँछ। जो व्यक्तिहरू धर्मशास्त्र वचनको प्रचारक व्याख्याकारहरूलाई नै यहाँनिर त्यस्तो शब्द र आतेहरू, खातेहरू, भातेहरू आउनुहोस् होइन, खानुहोस् अनि जानुहोस् भनेर यस्तो शब्दहरू समेत प्रयोग हुन्छ। यो चाहिँ अल्ट्रा एपोस्टोलिक मोमेन्ट हो। यो मोमेन्ट चाहिँ के हो भने वचनलाई ग्रासरुट लेभलमा ल्याएर प्रयोग गरियो, जुन वचन अनुसार चाहिँ अब पूर्ण रूपमा जसले बढी पाप गर्छ त्यसले बढी चाहिँ क्षमा पाउँछ भन्ने सिद्धान्तमा आधारित छ। मतलब मानिसले जसले पाप गर्दैन त्यसले क्षमा पाउँदैन भन्ने जस्तो कुरा गरियो। त्यसकारण आज यो अल्ट्रा ग्रेस सिद्धान्त हट्न पर्छ। हामीसँग व्यवस्था र आगमवाणीको शिक्षालाई पुनर्स्थापना गर्नुपर्दछ। तब हामी चिन्ह, चमत्कार, आश्चर्य कर्म र परमेश्वरको रहस्यको राज्यको कुराहरू गर्न सक्छौँ। हालेलुया। त्यसकारण यो रहस्यको कुराहरू गर्नको लागि नै आज वचनको व्यवस्थाको पुनर्स्थापना गर्नुपर्दछ।